उचाल्नुहोस् ल, माथि उचाल्नुहोस् है, घोप्टिन्छ फेरि।
A day dedicated to honoring the incredible contribution of Dr. Verghese Kurien, the milkman of India and the nation's remarkable dairy sector.
Sikkim क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले हामी मार्चक प्राइमेरी स्कुलमा आइपुगेका छौँ र आज नेसनल मिल्क डे को अवसरमा सिक्किम लाइभस्टक डेभ्लपमेन्ट बोर्डले यहाँ एउटा कार्यक्रम राखेको छ र विशेष गरी यो नेसनल कार्यक्रम रहेको छ र एउटा प्राइमेरी स्कुलमा यो कार्यक्रम आयोजन गर्दा यसले कसरी विद्यार्थीहरूलाई या मानिसहरूलाई यो कार्यक्रमको मेसेज पुग्छ, फाइदा पुग्छ, यसबारे जानकारी दिन हामीसँग बोर्डबाट डाक्टर प्रतीक शर्मा हुनुहुन्छ।
प्रतीक शर्मा।
हामी उहाँसँग कुरा गर्ने गर्नेछौँ। जुन सेलिब्रेसन गरिएको छ है प्राइमेरी स्टुडेन्टलाई इन्भल्भ गराएर र यो नेसनल मिल्क डे एउटा ठुलो प्रोग्राम हो जसमा कि एउटा डेरी जुन चाहिँ फार्मरहरूसँग रिलेटेड प्रोग्राम छ र आज आएर स्कुलमा यो मनाइएको छ र यसले कस्तो प्रकारको मेसेज जान्छ र यो फर्स्ट टाइम मनाइएको यसरी या योभन्दा पहिला मनाइन्थ्यो, के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार। आज यो मिल्क डेको अवसरमा हामीले यो मार्चक तपाईँको मार्चक प्राइमेरी स्कुल हामीले छान्यौँ। मार्चक प्राइमेरी स्कुल छानेर हामीले नेसनल मिल्क डेको कार्यक्रम यहाँ गर्ने हामीले डिसाइड गऱ्यौँ। यहाँ हाम्रो के छ भने हामीले नानीहरूलाई मिल्कको बारेमा अवेरनेस, मिल्कको बेनिफिट्स के हो, यसले कसरी हेल्थलाई बेनिफिट गर्छ हो। जब मिल्क चाहिँ काउ टु कप हुन्छ, यसको मतलब चाहिँ गोठबाट जब आफ्नो टेबलमा कपमा आउँछ तबसम्मको कस कसको दुःख छ यसमा, र जुन चाहिँ नानीहरूले हरेक सिप कन्ज्युम गर्छ त्यो हरेक सिपमा कतिजनाको एफर्ट छ, कतिजनाको परिश्रम छ, कतिजनाको मेहनत छ, कस्तो पाराले गर्नुपर्छ, यो मिल्क कसरी हामीले वेस्टेज कम गर्नुपर्छ, यो सबको विषयमा र मिल्कले कसरी नानीहरूलाई हेल्दी लाइफ साइकलपट्टि लान्छ, यो सबको विषयमा बताउनुलाई। र नेसनल मिल्क डे भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ डाक्टर भर्गिस कुरियन जो हुनुहुन्थ्यो उहाँले 1970मा अपरेसन फ्लड कार्यक्रम सुरु गरेर भारतलाई चाहिँ एकदम पहिला इन्डिया चाहिँ कम्ती मिल्क प्रोडक्सनमा थियो र उहाँले एकदम वर्ल्डको हाइएस्ट बनाउनु भयो। उहाँले अमुलहरू एस्टाब्लिस गर्नुभयो, मिल्क कोअपरेटिभ एस्टाब्लिस गर्नुभयो। अपरेसन फ्लड गरेर चाहिँ उहाँले यो इन्डियाको मिल्क जुन प्रोडक्सन थियो त्यसलाई बढाउनु भयो। र उहाँको सम्मानमा, उहाँको आज जन्म जयन्ती हो, उहाँको सम्मानमा चाहिँ हामीले यो कार्यक्रम नेसनल मिल्क डे मनाएको छौँ।
ओके, यो त आजको मेन कार्यक्रमलाई स्टुडेन्टलाई फोकस गरिएको छ है। जस्तै अब सिक्किम लाइभस्टक डेभ्लपमेन्ट बोर्ड भनेपछि एउटा लाइभस्टकपट्टि पनि एउटा अवेरनेस, लाइभस्टकको संरक्षणपट्टि पनि कार्यक्रमहरू गरिँदैछ या यसको यो दिनमा त्यस्तो प्रकारको कार्यक्रम पनि गरिँदैछ या अहिले स्टुडेन्टलाई एउटा दुधको महत्त्व र यसले के बेनिफिट दिने त्यो मात्रै गरिँदैछ या यता पनि अरू कार्यक्रम पनि गरिँदैछ?
हेर्नुहोस्, अब सिक्किमको आफ्नो लोकल क्याटल छ सिरि गाई। सिरि गाईको कन्जर्भेसन पहिल्यैदेखि पनि भइरहेको थियो र अहिले पनि भइरहेको छ। सिरि गाईको पपुलेसन घटेको छ तर हामीले कन्जर्भेसन चालु राखेको छौँ। कन्जर्भेसनमा कस्तो पाराले गर्नुपर्ने र यहाँ पनि हामीले नानीहरूलाई सिरि गाई के हो, यसलाई कसरी कन्जर्भ गर्नुपर्छ र नानीहरूको माध्यमबाट पनि हामीले नानीहरूलाई सिकाउँदा पनि यो गाउँतिर फैलिन्छ। उहाँहरूले गएर घरमा भन्नुहुन्छ, आमा बाबालाई भन्नुहुन्छ, साथीभाइसँग डिस्कसन हुन्छ। त्यसले गर्दाखेरि हामीले यहाँ सिरि गाईको बारेमा पनि उहाँहरूलाई बताएको छौँ। आज अब हामीले यहाँ सिरि गाईको र नेसनल मिल्क डेको सँगै एउटा युनाइटेड प्लेज पनि नानीहरूलाई लिनु लायौँ। टिचरहरूले पनि प्लेज लिनुभएको छ। हामीले तपाईँ पर देख्न सक्नुहुन्छ सिरि गाईको हामीले एउटा सेल्फी बुथ पनि बनाएको छौँ। यो सिरी प्रमोट गर्नुको लागि, नानीहरूलाई बताउनुको लागि कि हाम्रो चाहिँ आफ्नो गाई चाहिँ सिरी हो, सिक्किमको लोकल गाई चाहिँ, त्यसको लागि हामीले यो गरेको।
यो प्राइमेरी स्कुल चाहिँ नानीहरू एकदमै साना साना हुनुहुँदो रहेछ है। जुन चाहिँ अवेरनेस कार्यक्रम अलिकति ठुलो क्लासको विद्यार्थीहरूलाई इन्भल्भ गराउनु पर्ने पनि रहेछ जस्तो लाग्छ।
हजुर
आज मलाई त्यस्तो खालको महसुस भयो, किनभने नानीहरू एकदमै सानो भएकोले गर्दाखेरि यो मेसेज उहाँहरूकोमा कतिको डिपली पुग्छ कि भन्ने एउटा माहौल देखियो।
हजुर हजुर।
तपाईँलाई के लाग्छ?
होइन, अब अहिले हेर्नुहोस्, अब सुनौलो सिक्किममा नानीहरू सब सक्षम छ हो, यशस्वी छन् नानीहरू। र सानो नानीलाई पनि हामीले अब सानो कुरा भन्दा पनि उहाँहरूले एकदम छिटो टिप्छन्, किनभने अहिले 5G को जमाना हो, नानीहरू स्मार्ट हुन्छन्, उहाँहरूले स्मार्टफोन युज गर्छन् र उहाँहरू भयङ्कर नलेजेबल छन्। र हामी एकदम विश्वस्त छौँ कि उहाँहरूले यो जुन मेसेज छ हाम्रो आज अरू गाउँतिर उहाँहरूले पनि पर्कुलेट गर्नु सक्छ, घरतिर अरूतिर साथीभाइलाई पर्कुलेट गर्नु सक्नुहुन्छ भन्ने हामी एकदम विश्वस्त छौँ।
अरू के एड गर्न चाहनुहुन्छ यस विषयमा, आजको कार्यक्रम यो नेसनल मिल्क डेको विषयमा र बोर्डले कस्तो प्रकारले अन्य कामहरू पनि गरिरहेको छ?
हजुर, सिक्किम लाइभस्टक डेभ्लप्मेन्ट बोर्डले जस्तो के भन्छ क्याटलको इन्सुरेन्स गरिरहेको छ, इन्सुरेन्स कन्टिन्युसली चालु छ। यसको हामीले पब्लिसिटी पनि गरिरहेको छौँ। फार्मरले रुट लेभलमा हाम्रोमा आएर इन्सुरेन्स गरिरहनु भएको छ। उहाँहरूको गाई कसै कथङ्कल केही भइहाल्यो भने उहाँहरूले त्यो आय स्रोत पाउने त्यो पनि सिस्टम छ, सबै गरेको छ। र यसमा के भन्छ, सिक्किम सरकारले 50% पैसा सिक्किम सरकारले हालिदिँदैछ फार्मरको लागि। फार्मरले 50% मात्रै दिनुपर्छ, त्यो पनि यसमा बिपिएललाई अझै बेसी छुट छ र सरकारले मद्दत गरेर सरकारले दिएर फार्मरलाई इन्सुरेन्स बेनिफिट दिइरहनु भएको छ। किनभने 50% जब सरकारले हाल्दाखेरि त फार्मरलाई त निकै सजिलो परिहाल्छ। त्यसो गर्दा इन्सुरेन्स गरेको छ भने उहाँहरूको गाई पनि सेक्योर भयो, इनकेस तलमाथि केही भएको खण्डमा उहाँहरूले पैसा पनि पाउनुहुन्छ, त्यस्तो छ। यो एउटा कार्यक्रम भयो। र अर्को कार्यक्रम सिक्किममा मिल्क प्रोडक्सन बढाउनुको लागि सिक्किम लाइभस्टक डेभलपमेन्ट बोर्डले के गरिरहेको छ भने हामीले एभ्री इयर एआई गरिरहेको छौँ। एआई गर्दाखेरि जेनेटिक अपग्रेडेसन भएर मिल्क प्रोडक्सन पनि बढ्छ र हामी यो पनि फोकस गरिरहेको छौँ। अब जेनेटिक अपग्रेडेसन भएर मिल्क प्रोडक्सन बढ्दाखेरि फार्मरको आय स्रोत जुन छ, इकोनोमिक स्टेबिलिटी फार्मरको राम्रो हुन्छ, बढ्छ, त्यो टार्गेटमा हामीले गरिरहेको छौँ।
काम गरिरहनु भएको छ।
हजुर, हवस्।
हुन्छ, thank you so मच. तपाईँले अहिले सुन्नुभयो डाक्टर प्रतीकबाट जुन चाहिँ सिक्किम लाइभस्टक डेभ्लप्मेन्ट बोर्डले के कस्तो काम गरिरहेको छ भनेर जानकारी गर्नुभयो। साथै यो नेसनल मिल्क डे जुन स्कुलमा मनाइएको छ, हुन त यो कतिपय कार्यक्रमहरू हामीले देख्दाखेरि फार्मरहरूसँग पनि मनाउनु पर्ने भन्ने मेसेज गए तापनि स्टुडेन्टसँग मनाउनुको कारण पनि यो जुन चाहिँ नानीहरूको लाई दुधबाट पाउने जुन पौष्टिकको मेसेज दिनका साथै नानीहरूबाट गाउँमा अझ व्यापक प्रकारले यो मिल्क दुधको महत्त्व, साथै यो जुन चाहिँ सिरि गाईको जुन चाहिँ बचाउ कार्यक्रम, यसको संरक्षण काम कसरी गर्नुपर्ने यसलाई सन्देश दिनको निम्ति पनि स्कुलमा मनाइएको भनेर बोर्डको पक्षबाट डाक्टर प्रतीकले जानकारी गराउनु भएको छ। र यस्तै प्रकारको अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
26 November.
Correct answer.
Good, चारको चारै। Give a big hand. Over. चारै।
Question
उता हेर्नुहोस्। सुमनले सबै
बहिनी
उता हेर्नुहोस्।
मारिदिनुहोस् र सरको हातबाट। Thank you, congratulations.
यता हेर्नुहोस्, यता हेर्नुहोस्। यता यता यता। बेलुन फुटाउने भाइ।
थर्डमा
Thank you sir.
Third उठ्नु भएको छ नि। पासिङ the बल।
यहाँ
हाम्रो एसएलडिबीबाट स्कुललाई सानो गिफ्ट छ।
साउन्ड आउनु पऱ्यो, साउन्ड।